अस्ट्रेलियाका लगभग अब 25 लाख कामदारहरूको लागि चाहिँ एउटा खुसीको खबर आउँदै गरेको छ। आगामी जुलाई 1 तारिक अर्थात् आगामी जुलाई 1, 2025बाट लागू हुने गरेर अस्ट्रेलियाको चाहिँ रोजगारी सम्बन्धी नियमन गर्ने निकाय फेयर वर्क कमिसन भनेर पनि भनिन्छ, यसले चाहिँ वर्करहरूको मिनिमम वेज बढाउनको लागि चाहिँ सिफारिस गरेको छ र जुलाई 1बाट लागू हुने गरेर अस्ट्रेलियामा काम गर्ने कामदारहरूको मिनिमम वेज चाहिँ 3.5 प्रतिशतले बढिरहेको छ। यो चाहिँ अब अहिले अस्ट्रेलियामा रहेको इन्फ्लेसन जुन चाहिँ 2.4% रहेको छ योभन्दा पनि बढी हो। खासमा यो वर्करको युनियनहरूले चाहिँ 4.5% वेज इन्क्रिजको माग गरिरहेको भए पनि अब यो अस्ट्रेलियाको इकोनोमीले त्यसलाई चाहिँ धान्न सक्दैन, तर वर्करहरूको लागि चाहिँ एउटा राम्रै वेज इन्क्रिज पनि चाहिन्छ। यो इन्फ्लेसन जुन बढिरहेको छ, महँगी बढिरहेको छ, त्यसलाई एड्रेस गर्नको लागि भनेर चाहिँ अब यो वेज इन्क्रिज हुँदाखेरि चाहिँ 25 लाख मिनिमम पनि 25 लाख कामदारहरू जो अस्ट्रेलियामा चाहिँ अवार्डमा काम गरिरहेका छन् उनीहरूलाई चाहिँ लाभान्वित हुनेछ र मिनिमम वेज एउटा बेस रेट बढे पछाडि तपाईँको चाहिँ माथिल्लो तहमा तपाईँले वेज प्राप्त गर्नुहुन्छ भने त्यही अनुपातमा त्यो वेज पनि बढिरहेको हुन्छ र यसले चाहिँ अब सबै कामदारहरूको तलबलाई चाहिँ बढाउनेछ। र यदि तपाईँले चाहिँ अब योभन्दा अगाडि मिनिमम वेज चाहिँ 24.10 सेन्ट अस्ट्रेलियन डलर रही आएकोमा अब यो बढे पछाडि चाहिँ 84 सेन्टले यो बढ्नेछ मिनिमम वेज र अब नयाँ मिनिमम वेज चाहिँ 24.94 सेन्ट चाहिँ कायम भएको छ। अत यो खुसीको खबर तपाईँहरूलाई कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला। राम्रो लाग्यो भने यो भिडियोलाई अरूहरूसँग पनि पुर्याउनको लागि लाइक तथा सेयर गर्नुहोला अनि अन्य यस्तै यस्तै जानकारीहरूको लागि हामीलाई टिकटकमा फलो अनि युट्युबमा सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।